टिकट काउन्टर चाहिँ यहाँ थियो है, तर उहाँहरूले टिकट लिनु भएन। त्यसले गर्दाखेरि चाहिँ अब म भित्र पस्दैछु। भिडियोग्राफी गर्नु दिन्छ नि है?
हजुर।
हजुर, हुन्छ, thank you. यहाँबाट इन्ट्रेन्स हेर्नु, कति मजाको बनाएको रहेछ इन्ट्रेन्स गेट। तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरू पनि घुम्न आउनुहोस्। कस्तो सुन्दर बनाएको रहेछ हेर्नुहोस् त। म यहाँ एउटा फोटो पनि क्लिक गरिहाल्छु है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म फेरि हाम्रो खरसाङको अति नै ऐतिहासिक ठाउँ डाउ हिलमा आएको छु। तर यो बाटो आएको म, यो बाटो चाहिँ तल खरसाङ बजारबाट चाहिँ वान वे भएर उकालो आउँछ। अनि म यहाँ आइपुगेको छु। यहाँबाट उकालो जान्छ गाडी बाइकहरू, तर म चाहिँ हिँडेर गएर हजुरहरूलाई देखाउँदै जाउँ भनेर चाहिँ मेरो बाइक चाहिँ ऊ पर राखेको छु। अनि यहाँबाट यता गयो भने चाहिँ चटकपुर, दार्जिलिङ है, सुनदहहरू जाने बाटो हो यो। अनि यो उकालो गयो भने चाहिँ डाउ हिल जाने है। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, way to Dow Hill eco tourism spot लेखिरहेछ। म तपाईँहरूलाई देखाउँदै लान्छु यहाँबाट, तपाईँहरूले हेर्दै जानुहोस् है। किनभने यो बहुत पुरानो ठाउँ हो। अब अहिले त धेरै घरहरू बनेर यस्तो देखिरहेछ, तर पुरानो समयमा चाहिँ यहाँनिर चाहिँ धेरै रहस्यहरू लुकेको छ। हजुरहरूले सुन्नु पनि भएको होला। अलिकति मौसम चाहिँ बादल लागिरहेछ है, र म कोसिस गर्छु कहाँसम्म देखाउने, तपाईँहरूले हेर्दै जानु होला है। मौसम चाहिँ मजाको, हल्का चिसो है, एकदम सुहाना भइरहेछ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धुप्पीको पेडहरू पनि यति हरियो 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 भएर मजाको शान्त एकदमै पिस खाले ठाउँ छ यो। तपाईँहरूले हेर्दै जानुहोस्। म स्कुटी लगेर गयो भने चाहिँ फेरि भिडियो बनाउनु सक्दिनँ बाटोको, त्यसले गर्दाखेरि चाहिँ हिँडेर जाँदैछु है। ज्यादा टाढो त छैन होला, तपाईँहरूलाई देखाउँदै जान्छु। तपाईँहरू पहिला आउनुभएको थियो यहाँनिर, कमेन्ट गर्नुहोस् है। कति टाढो छ हेर्दै जाउँ, हेर्दै जानु होला तपाईँहरूले पनि। यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो, त्यसले गर्दा मलाई पनि त्यति थाहा छैन यहाँको बारेमा। तर मैले जब पनि पुरानो फोटोहरू खोज्छु खरसाङ हाम्रो दार्जिलिङको, त्यति बेला हाम्रो यो डाउ हिलको पुरानो ठाउँहरू धेरै देख्छु। त्यसले गर्दा पनि म आएको हो यहाँ। यो एउटा बङ्गलो देखिरहेछ। अब यो बङ्गलो हेर्दै चिन्छ ब्रिटिसको समयको हो, किनभने यहाँनिर तपाईँहरूले माथि छानामा हेर्नुहोस् न, चिम्नी देखिरहेछ है। यो जति पनि चिम्नी भएको बङ्गलोहरू चाहिँ सबै ब्रिटिसको समयको हो, ब्रिटिसले बनाएको। तर अब अहिले यसरी तालाहरू लागेको छ है। हजुरहरू खरसाङबाट कोही हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, कहाँ हो के हो है, यहाँ को बस्नुहुन्छ भनेर। किनभने अब ब्रिटिसको समयमा त ब्रिटिसहरू बस्नुहुन्थ्यो होला है, तर अब अहिले त हाम्रै गोर्खाली दाजुभाइहरू कोही बस्नुहुन्छ होला। तपाईँहरूले कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नु होला है। हेर्नुहोस् न कति माया लाग्दो भइसकेको रहेछ। यो पुरानो पुरानो ठाउँहरू यहाँ हेर्नु मन लागेको छ मलाई चाहिँ। यो पर पर पनि छ, के हो है, यसरी गेटहरू बन्द छ। हजुरहरूले धेरै मिठो मिठो जानकारीहरू दिनुहुन्छ, त्यसले गर्दा पनि म चाहिँ तपाईँहरूलाई हमेसा धेरै आशा गर्छु भनौँ तपाईँहरूसँग जानकारीको है। तपाईँहरूको त्यो कमेन्टमा धेरै कुराहरू मैले पाउँछु कि, त्यसले गर्दा म तपाईँहरूको कमेन्टको चाहिँ एकदम अपेक्षा गर्छु हमेसा। यहाँबाट यो बाटोमा टुरिस्टहरू बहुत हिँड्नु हुँदो रहेछ, गाडीमा हिँडेर पनि है। हेर्दै जानुहोस् अगाडिको दृश्यहरू पनि हजुरहरूले। हेर्नुहोस् न कति शान्त वातावरण, कति सुन्दर। उहाँहरू दुईजनालाई पनि मैले सोधेको थिएँ, उहाँहरू पनि फर्स्ट टाइम आएको रहेछ। अनि त्यही डाउ हिलको इको टुरिज्मै हेर्नु आएको अरे। उहाँहरू चाहिँ क्यालकाटाबाट हुनुहुँदो रहेछ। अनि उहाँहरूले यो चाहिँ अब इन्टरनेटमा देखेको अरे है। त्यसरी हेर्नुहोस् हाम्रो ठाउँहरू कति अब ऐतिहासिक ठाउँहरू छ भनौँ न। यहाँनिर धेरै यस्तो व्यक्तिहरू आउँछ। हामी लोकलै भएर पनि हामीलाई कतिवटा कुराहरू थाहै छैन, तर टाढो टाढोको मान्छेहरूलाई हाम्रो पहाडको इतिहासको बारेमा धेरै रुचि छ। हजुरहरूले यो बाटो पहिला हिँड्नुभएको थियो कि थिएन है? खरसाङबाट जसले पनि हेर्नुहुन्छ तपाईँहरूले त सायद यो बाटो हिँड्नुभएको होला। मेरो पनि फर्स्ट टाइम हो है, त्यसले गर्दाखेरि मलाई पनि त्यति थाहा छैन यहाँको बारेमा। अब हेर्दै जाउँ अगाडि कस्तो के दृश्यहरू देख्छ। मैले कन्टिन्यू गरेँ भने चाहिँ भिडियो लामो हुन्छ होला, तपाईँहरूले हेरिदिनुहुन्छ भने हेरिदिनु होला है। म तलबाट उकालो हिँडेर आइरहेको छु। फाइनली साथीहरू म चाहिँ आइपुगेँ। साह्रो टाढो छैन रहेछ, मैले बाइक राखेकोबाट है 3-4 मिनट लाग्दो रहेछ। अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ यो पुरानो ब्रिटिस समयको एउटा मजाको स्कुल छ यहाँ, हेर्नुहोस् त कस्तो मजाको रहेछ, हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर रहेछ। अब यसको इतिहासहरू थाहा भए त अझ मजा आउँथ्यो है। मलाई पनि त्यति थाहा छैन यताको बारेमा, जति थाहा छ त्यो त भनिरहेको हुन्छु म। हेर्नुहोस् कति सुन्दर रहेछ। हजुरहरू पहिला यो ठाउँमा आउनुभएको थियो कि थिएन है? कस्तो लाग्यो हजुरहरूलाई? हेर्नुहोस् कति सुन्दर रहेछ। म यहाँ कसैलाई सोध्छु है यसको बारेमा केही तपाईँहरूलाई अब बताउनु सक्यो भने बताउँछु। यो चाहिँ अब डाउ हिल स्कुल भनेर लेखेको छ ऊ पर बोर्डमा चाहिँ। अब यो डाउ हिल स्कुल चाहिँ अब ब्रिटिसको समयकै हो, हेर्नुहोस् न यहाँनिर लेखिरहेछ है। अब यो चिजहरू चाहिँ हामीले इन्टरनेटमा अरू अरूको टाढो टाढोको मान्छेहरूबाट है, ब्लगरहरूबाट, युट्युबरहरूबाट देख्छौँ। आज म हजुरहरूलाई प्रत्यक्ष आएर यहाँ देखाएको छु, कस्तो के लाग्छ भन्नुहोला है। हेर्नुहोस् न कति मजाले फुलहरू फुलेको रहेछ, यति सुन्दर हेर्नुहोस् दृश्य। तपाईँहरूलाई कस्तो लाग्यो यो दृश्य है? अब यो धेरै पुरानो हो। हजुर।
मेरो नाम महेन्द्र।
ए हो?
हजुर।
ए, मेरो भिडियोमा के बोलिदिनुहुन्छ? तपाईँलाई थुप्रोले देख्छ।
यो के बोल्नु अब फेरि?
देखिहाल्नुभयो है, यहाँ दाजुहरूले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ। दाजुले पनि धेरै राम्रो जानकारी दिनुभयो, खुसी लाग्यो मलाई। अनि यो चाहिँ 1876मा बनिएको स्कुल, अनि यसलाई भन्दो रहेछ डाउ हिल स्कुल है। अब यो पुरानो हो ब्रिटिसको समयको, तपाईँहरूले देख्यो, कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। अब यो साइड गयो भने चाहिँ म पाइन फरेस्टपट्टि जाँदैछु। यो चाहिँ पाइन फरेस्ट 3-4 साल भएर बनिएको। अनि यहाँबाट अगाडि हेर्दै जाउँ कस्तो के छ दृश्यहरू है। तर मलाई स्कुल चाहिँ एकदमै मन पऱ्यो। हेर्नुहोस् न, हाम्रो लोकल पिपलहरू कोही छैन यहाँ, हेर्नुहोस् न, सबै बाहिरबाट आउने। उहाँहरूले इतिहासहरू पढेको होला र त आएको होला है, तर हाम्रो लोकलहरू कोही पनि छैन। हेर्नुहोस् न, यति साह्रो अब उहाँहरूले चाहिँ आफ्नो इतिहासहरू पल्टाउनुहुन्छ अनि यहाँ घुम्नु आउनुहुन्छ। त्यसले गर्दा हाम्रो पहाड चाहिँ अब टाढो टाढोसम्म चिनेको कारण पनि यही हो है। उहाँहरूले कति इन्जोय गरिराख्नु भएको छ हेर्नुहोस् न। अब अगाडि जाँदै देखाउँछु तपाईँहरूलाई म, कस्तो लाग्छ हेर्दै जानुहोस् है। डाउ हिल पाइन फरेस्ट भन्दो रहेछ यसलाई चाहिँ। यहाँ रेस्टुरेन्टहरू पनि रहेछ। अनि मैले चाहिँ त्यो एउटा डाक बङ्गला खोजेको हो, तर त्यो चाहिँ मैले पाएकै छुइनँ, कता हो। धेरैलाई सोधेँ है, तर अब खै थाहा छैन भन्नुभयो दाजुले पनि। अब यहाँ लेखेको रहेछ डाउ हिल पाइन फरेस्ट। यो बाटो चाहिँ यहाँनिर भित्र म तपाईँहरूलाई मौका पाएँ भने देखाउँछु है, कस्तो के रहेछ हेर्दै जाउँ। यहीँ अगाडि रहेछ, साह्रो टाढो छैन। हेर्नुहोस् त साथीहरू, यो चाहिँ पाइन फरेस्ट मजाको रहेछ, तर भर्खर खोलेको अरे है। तपाईँहरू कतिजना आउनुभएको थियो कमेन्ट गरेर भन्नुहोला। अनि यहाँनिर एउटा बङ्गलो रहेछ, पुरानो स्कुलै रहेछ यो पनि। स्कुल भन्नाले अब सानो छ तर अब पुरानो रहेछ। अनि यो भित्र चाहिँ घुम्ने जग्गाहरू रहेछ, तर यहाँनिर खासै अब त्यही पाइनै मात्रै छ है। फोटोग्राफी गर्नुको लागि चाहिँ ठिक रहेछ यहाँनिर। यो एरिया रहेछ। त्यस्तै ऐतिहासिक ठाउँ चाहिँ अब खोजेको मैले चाहिँ। तपाईँहरूलाई अब कस्तो के लाग्यो यो हेर्नुहोस्। यो ठाउँमा आउनुभएको थियो कि थिएन, एक एकवटा कमेन्ट भए पनि गरिदिनु होला। अनि यहाँनिर यो पुरानो मन्दिर रहेछ, सायद यो धेरै पुरानो होला। यहाँनिर हेर्नुहोस् त, पुरानो, धेरै पुरानो मन्दिर रहेछ। कति राम्रो। अब सबैजनाले दर्शन पनि गर्नुहोला, कति सुन्दर राम्रो रहेछ हेर्नुहोस् न। पुरानो चिजहरू चाहिँ मलाई देख्नु बित्तिकै एकदम आकर्षित भइहाल्छु क्या म। त्यसले गर्दाखेरि अब यहाँ ब्रिटिसको ठाउँहरू हेर्नु अनि यो पाइन स्टोर घुम्नुहरू चाहिँ मैले त हाम्रो गोर्खाली जातिका दाजुभाइहरू त कोही पनि देखिनँ यहाँ है। हेर्नुहोस् त, यो यता गयो भने चाहिँ यहाँनिर टिकट काउन्टर रहेछ। टिकट काटेर म तपाईँहरूलाई भित्र गएर देखाउँछु है।
यहाँनिर हेर्नुहोस्, अब यता चाहिँ कता जाने बाटो हो यो है। म टिकट काटेर माथि गएर तपाईँलाई देखाउँछु ल, भित्र गएर। टिकट काट्नुहुन्छ? भिडियो गर्दा त हुन्छ होला है? हुँदैन? ए हुन्छ।
यो तपाईँको नि म्याप छ, त्यहाँदेखि स्टार्ट गर्नुहोस् न।
हुन्छ। ए उहाँहरूले हेर्नुहोस् कति खुसीको कुरा है, मेरो टिकट पनि लिनु भएन, उहाँहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ। टिकटको दाम चाहिँ 20 रुपियाँ रहेछ, तर अब हामीले यसरी भिडियो बनाएर देखाइदिँदा उहाँहरूलाई पनि अब बेनिफिट हुन्छ है। अनि स्पेसली मेरो भिडियो, पुरानो भिडियोहरू हेर्नु हुँदो रहेछ उहाँहरूले, त्यसले गर्दा उहाँहरूले टिकट लिनु मान्नु भएन है। अनि यहाँ म्याप रहेछ, यो म्याप चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो म्याप चाहिँ चिल्ड्रेन पार्क कहाँनिर छ, कुन ठाउँ कहाँनिर छ भन्ने हिसाबले चाहिँ बनाएको रहेछ। अनि फरेस्ट म्युजियम पनि रहेछ यहाँ है, फरेस्ट रेस्ट हाउस, सबै चिजहरू चाहिँ यहाँ रहेछ। अब म यहाँबाट चाहिँ भित्र इन्ट्री हुँदैछु। टिकट काउन्टर चाहिँ यहाँ थियो है, तर उहाँहरूले टिकट लिनु भएन, त्यसले गर्दाखेरि चाहिँ अब म भित्र पस्दैछु। Plastic free zone. हुन्छ, भिडियोग्राफी गर्नु दिन्छ नि है?
हजुर।
हजुर, हुन्छ, thank you. यहाँबाट इन्ट्रेन्स हेर्नु कति मजाको बनाएको रहेछ इन्ट्रेन्स गेट। तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरू पनि घुम्न आउनुहोस्। कस्तो सुन्दर बनाएको रहेछ हेर्नुहोस् त। म यहाँ एउटा फोटो पनि क्लिक गरिहाल्छु है, यहीँबाट फोटो पनि क्लिक गरेँ एउटा। अनि इन्ट्रेन्स अति सफा है, अनि सुन्दर रहेछ। तपाईँहरूले यहाँ पाइनको रुखहरू हेर्नु सक्नुहुन्छ, त्यसले गर्दाखेरि अब यसलाई नाम पनि दिएको रहेछ है। हेर्नुहोस् त कति मजाको देखेको छ। I love pine tree भनेर लेखेको रहेछ। मजाले साफसफाइ गरेर एकदमै केयर गरेर राख्नुभएको रहेछ। दामी, मलाई चाहिँ धेरै मन पर्यो, तपाईँहरूलाई पनि सायदै मन पर्यो होला। कस्तो लाग्यो भन्नु है, सबैजनाले कमेन्ट गरेर भन्नु होला। सो आज म तल तल आउँदा चाहिँ अलिक कुहिरो कुहिरो थियो, तर यहाँ आउँदाखेरि अब लकिली एकदम सफा, बादल पनि एउटा छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ क्या दामी ठाउँ रहेछ हेर्नुहोस् न। बस्ने ठाउँहरू पनि मजाको बनाइदिएको रहेछ यहाँनिर है, यहाँ बसिरहेछ। यस्तो दामी ठाउँहरू, एकदम पिस रहेछ, एकदम पिस। भिडियोग्राफी गर्नुको लागि, रिल्सहरू बनाउनुको लागि चाहिँ दामी ठाउँ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। माथिसम्म गएर देखाउँछु है। भिडियो चाहिँ अलिक लामो हुन्छ, तपाईँहरूले अन्तसम्म हेरिदिनु होला। आशा गर्छु तपाईँहरूले यो मेरो ब्लगलाई मन पराउनु हुँदैछ भनेर है। युजमीहरू पनि कति मजाले राखिदिएको रहेछ हेर्नुहोस् न। हेर्दै जानुहोस् है, मजाको एकदमै दामी। फोटोग्राफी गर्नु चाहिँ दामी लाग्यो मलाई यो ठाउँ चाहिँ। यो 3-4 साल भयो अरे है खोलेको चाहिँ, तर यो बाटो उकालै गयो भने चाहिँ कहाँ पुग्छ, सायद यो फरेस्टकै बाटो होला। यहाँसम्म चाहिँ उहाँहरूले मजाले स्याहार सुसार गरेर राख्नुभएको रहेछ, एकदम डेकोरेट गरेर। अनि यहाँनिर हेर्नुहोस् न बाटो कति मजाको देखेको, सानो बाटो बनाइदिएको रहेछ। अनि यहाँनिर यो फोटो खिच्ने बनाइदिएको होला सायद, हेर्नुहोस् त। ल हजुरहरू, अब म डाउन हुँदैछु, यतापट्टि जान्छु लेफ्टपट्टि है, तपाईँलाई फटाफट देखाउँछु। भिडियो अलरेडी 15 मिनट भइहालेछ। यो भित्र हाम्रो लोकल पिपलहरू त मैले कोही देखिनँ यार, दाजु दिदी अङ्कल आन्टी आमा बाबा है। यहाँ हेर्नुहोस् न सबै बाहिरबाट आउने मात्रै रहेछ। मजाको बनाइदिएको रहेछ हेर्नुहोस् न, एकदम सुन्दर। तपाईँहरू को को आउनुभएको थियो यहाँ ठाउँमा, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् है। हटहरू पनि बनाइदिएको रहेछ यहाँनिर, फोटोहरू खिच्न त दामी। मलाई चाहिँ बार बार त्यही याद आइरहेछ, फोटो खिच्ने फोटो खिच्ने भनेर। हेर्नुहोस् न, अझै अहिले त पानीहरू परेर अलिकति यस्तो भएको रहेछ, नभए त दामी बनाएको रहेछ।
यो चाहिँ भूत बङ्गला जस्तो बनाइदिएको रहेछ, हेर्नुहोस् न, मजाको बनाइदिएको रहेछ। यसको रहस्यहरू केही इतिहासहरू त छ होला अब है, मलाई पनि थाहा छैन। यता चाहिँ गेम जोन भनेर लेखेको छ है। यतातिर के छ हेरौँ अलिकति। हजुरहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग है? राम्रो लाग्दै होला आशा गर्छु। सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। गेम जोन के के खेल्नेहरू बनाएको रहेछ ऊ परतिर, त्यति खासै लागेन यता चाहिँ। तर यो साइड चाहिँ मजाले एकदमै भन्दा पनि एकदमै सफा बनाएर राख्नुभएको रहेछ उहाँहरूले है। अब हेर्नुहोस् न, बाटोहरू यति सफा छ, हेर्नुहोस् न, मजाले डेली बढाल्नुहुन्छ होला उहाँहरूले यो बाटोहरू यसो हेर्दाखेरि क्या। अरू कुरा त त्यतिकै हो, तर मन चाहिँ एकदम शान्त हुँदो रहेछ क्या यहाँनिर। तपाईँहरू जो पनि आउनुहुन्छ नि, एकपल्ट खरसाङ आउनुभयो भने यहाँनिर आउनुहोस् है, डाउ हिल पाइन ट्री यहाँनिर आउनुहोस्, तपाईँहरूले एकपल्ट हेर्नुहोस्। मलाई चाहिँ राम्रो लाग्यो, अब तपाईँहरूलाई देखाएँ मैले है। मैले एकचोटि खोजेको अर्को डाक बङ्गला हो एउटा पुरानो, तर त्यो भेटेन मैले। अनि यहाँनिर एउटा मजाको उयो बनाएर राखिदिएको रहेछ, बघिरा भनेर लेखिदिएको रहेछ यहाँनिर। हेर्नुहोस् न, कस्तो मजाको देखेको छ। ओभरअल अब रिभ्यू दिनु पऱ्यो भने चाहिँ मेरोबाट चाहिँ अब रेटिङ दिनु पऱ्यो भने चाहिँ 3 दिइहाल्छु आउट अफ 5 है। 3 पनि नराम्रो रेटिङ होइन। अनि तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरूले पनि रेटिङ दिनु होला कमेन्टमा कस्तो लाग्छ है। यो चाहिँ अब ब्याक भएको म। ल हजुरहरूलाई अब म यदि अरू कुनै ठाउँहरू पाएँ भने फेरि म अर्को ब्लग बनाएर देखाउँछु तपाईँहरूलाई है। आजको यो भिडियो चाहिँ मैले यहीँ समाप्त गर्दैछु। हजुरहरूलाई जसलाई पनि राम्रो लाग्यो सबैजनाले सेयर गरिदिनु होला। हाम्रो आफ्नो ठाउँ हो है, आफ्नो पहाड हो। जतिजनाले सेयर गर्नुहुन्छ त्यति नयाँ नयाँ ठाउँमा पुग्छ है, नयाँ व्यक्तिहरूले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरू सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला है। म चाहिँ हरेक दिन पुरानो नयाँ यसरी भिडियो बनाएर देखाउने गर्छु है। "Let's meet again someday" भनेर लेख्नुभएछ माथि चाहिँ, मजाको दामी। यो सबै चिजहरूले चाहिँ हाम्रो पहाडको उन्नति त हुन्छै हुन्छ, अनि स्थानीय हाम्रो दाजु दिदीहरूको एउटा रोजगार पनि हुन्छ क्या, किनभने यसरी फुलहरू राखिएको छ होइन। अब यहाँ रेस्टुरेन्टहरू छ, त्यो रेस्टुरेन्टहरूमा त्यसै अब कसैले पनि खाँदैन, त्यसले गर्दाखेरि राम्रो रोजगारको माध्यम पनि हो यो है। आज मैले तपाईँलाई देखाएँ। अब गाडीहरू हेरिहाल्नुहोस् तपाईँहरूले, त्यहाँबाट अन्दाज गर्न सक्नुहुन्छ कति आउनुहुन्छ यहाँ भनेर है। सबैजनालाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन्छ दाजु, thank you. हुन्छ बहिनी, thank you. उहाँहरूले टिकट पनि लिनु भएन। आज मैले अगाडि गएर एकपल्ट हेर्छु है। यो भिडियो यहीँ समाप्त गर्दैछु। यदि कुनै नयाँ त्यस्तो पाएँ भने म फेरि अर्को ब्लगमा हजुरहरूलाई देखाउनेछु। सबैजनाले यो भिडियोलाई कमेन्ट गरेर मिठो मिठो सम्झनाहरू छोडिदिनु होला है। ल हुन्छ, धन्यवाद सबैमा।